नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामी आइसकेछौँ एउटा नयाँ भिडियो लिएर, जसमा आज हामी हेर्छौँ कि दुईटा यदि स्ट्रेट लाइन गिभन छ भने दुईटै स्ट्रेट लाइन्सलाई कसरी साबित गर्ने त्यो एक अर्काको पर्पेन्डिकुलर हो। यसको लागि एकदम साधारणमा पहिला जुन इक्वेसन गिभन छ त्यो लेख्ने हो। त हामी लेख्छौँ यहाँ the given equations of the straight lines are के दिएछ 2x plus y plus 2 बराबर 0। This is called equation 1। And अर्को दिएछ हामीलाई x minus 2y plus 3 बराबर 0। This is equation 2। बहुत सिम्पल छ, हेर्नुहोस्। पर्पेन्डिकुलर साबित गर्नु छ भने पहिले दुईटै इक्वेसनको के गर्ने हो, स्लोप निकाल्ने हो। त हामी के गरिदिन्छौँ यहाँ स्लोप निकाल्छौँ। त फ्रम इक्वेसन 1 हामीले स्लोप निकाल्ने, स्लोप अफ लाइन 1 यसलाई के मानिदिने हो, m1 मानिदिने हो। त स्लोप अफ लाइन 1 यसलाई के मानिदिने, m1 मानिदिने। फर्मुला के हो भने minus coefficient of x by coefficient of y। याद गर्नुहोस्, यदि हाम्रो इक्वेसन जेनरल इक्वेसनको फर्ममा दिएछ भने general equation of first degree in x and y को फर्ममा दिएछ त स्लोप निकाल्ने फर्मुला यही हो, minus coefficient of x by coefficient of y। ठिक छ। अब पहिलो इक्वेसनमा हाम्रो कोएफिसिएन्ट अफ x कति छ, 2। त यो फर्मुलाको माइनसको माइनस 2 को 2, y को कोएफिसिएन्ट कति छ, 1, भने स्लोप कति आयो, माइनस 2। त्यस्तै गरेर फ्रम अब हामीले के गर्ने, इक्वेसन के गर्ने, अब हामी लेख्ने इक्वेसन 2 के निकाल्ने भन्दाखेरि स्लोप अफ लाइन 2 यानि कि m2। अब फेरि त्यस्तै formula minus coefficient of x, त यहाँ कोएफिसिएन्ट अफ x कति छ त 1 छ, कोएफिसिएन्ट अफ y कति छ त माइनस 2 छ। ध्यान दिएर हेर्नुहोस्, मैले भनेको कोएफिसिएन्ट निकाल्दाखेरि मात्र न्युमरल होइन बल्कि न्युमरलको साथमा जुन अपरेसनल साइन हुन्छ त्यो पनि राख्नुहोला। भने माइनस 2 त यो भइहाल्यो हाम्रो कति, 1/2। अब याद गर्नुहोस्, हामीले अस्ति पढेको हो पर्पेन्डिकुलरको कन्डिसन कि यदि प्रोडक्ट अफ बोथ स्लोप या product of slope of two lines if it is equals to -1 then हामी भन्न सक्छौँ कि दुईटै लाइन एक अर्काको के छ त पर्पेन्डिकुलर छ। के छ त पर्पेन्डिकुलर छ। दुईटैको स्लोप हामी निकालिदिए। अब हामीलाई निकाल्नु छ यिनीहरूको प्रोडक्ट। यदि यिनीहरूको प्रोडक्टको भ्यालु -1 हुन्छ भने कन्डिसन अफ पर्पेन्डिकुलरिटीको आधारमा भन्न सक्छौँ कि यो दुईटै लाइन एक अर्काको के हो त पर्पेन्डिकुलर हो। याद गर्नुहोस्, यसको कन्भर्स पनि पोसिबल छ। यदि दुईटा स्लोपको प्रोडक्टको भ्यालु -1 आउँछ त दुईटा लाइन एक अर्काको के छ भने पर्पेन्डिकुलर छ, साबित भइहाल्छ। This is line 2 and this is line 1। यो पर्पेन्डिकुलर साबित गर्नको लागि यिनीहरूको स्लोपको के निकाल्नु छ, प्रोडक्ट। यो स्लोप र यो स्लोपको के निकाल्नु छ, प्रोडक्ट। र प्रोडक्टको भ्यालु यदि -1 आइहाल्छ त साबित गरिदिन्छौँ हामी कि यो दुईटै लाइन के छ भन्दाखेरि हाम्रो पर्पेन्डिकुलर छ। अब यसको कन्भर्स, यदि दुईटा लाइन पहिलादेखि नै पर्पेन्डिकुलर छ त यो याद राख्नुहोस् कि तिनीहरूको प्रोडक्ट, तिनीहरूको स्लोपको प्रोडक्टको भ्यालु कति हुन्छ, -1 हुन्छ। ठिक, यो अलवेज याद गर्नुहोस्। अब हामीले यहाँ निकाल्छौँ then अब हामीले यिनीहरू के निकाल्ने हो, स्लोपको प्रोडक्ट निकाल्ने हो। भनेपछि m1 dot m2 को भ्यालु निकाल्ने हो। m1 को भ्यालु -2 इन्टु m2 को भ्यालु 1/2। यसलाई सल्भ गर्दा कति आयो, -1 आइसक्यो। भने यहाँ लेख्छौँ since m1 dot m2 equals to -1, so by the condition of perpendicularity, ठिक छ। M one dot M टूको भ्यालु कति आयो? -1 आयो। So by the condition of perpendicularity, ठिक छ, we can say that these lines are के? These lines are perpendicular to each other। ठिक भइहाल्यो। यानि कि परपेन्डिकुलर साबित गर्नु छ त बढी केही नगर्नुहोस् है, बढी केही नगर्नुहोस्, सिम्पल दुवैको स्लोप निकाल्नुहोस्, दुवैको स्लोपको प्रोडक्ट निकाल्नुहोस् र प्रोडक्टको यदि भ्यालु -1 आइहाल्छ त बुझिहाल्नुहोस् कि त्यो दुइटै लाइन हाम्रो एकअर्काको के हो त? परपेन्डिकुलर हो। ठिक छ। र अब हामी यसको नेक्स्ट फर्मेट जुन छ धेरै छिटो हालिदिन्छौँ। ठिक छ। ल आजको लागि यतिकै छ, धन्यवाद। तपाईँहरूलाई राम्रो लागेको छ भने please like, share and subscribe गर्नुहोला र आफ्नो साथीलाई, आफ्नो जुनियर्सलाई यो च्यानलको बारेमा जरुर बताउनुहोस्। यहाँ हामीले अब अलमोस्ट सबै क्लासको के गर्छौँ भने, सबै भन्नाले अब जुनियर लेभल त जाँदैन, तर पहिला 10को, 9को र 8को हामी धेरै छिटो सबै भिडियोहरू यसमा के गर्छौँ, हाल्ने गर्छौँ। ठिक, तपाईँहरूको प्यार, मोहब्बत र माया चाहिन्छ यो च्यानललाई ग्रो गर्नको लागि। Please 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 like, share and subscribe। र म अलमोस्ट सबै फुल कोर्स यहाँ तपाईँलाई फर्मेट वाइज यहाँ बताउँछु, फर्मेट वाइज कुनै पनि फर्मेट छुट्दैन, किताबको, प्र्याक्टिस बुकको कुनै पनि फर्मेट यहाँ छुट्दैन। अलमोस्ट सबै क्वेसनलाई के गरिन्छ, कभर गरिन्छ। I hope तपाईँहरूलाई राम्रो लागेछ। राम्रो लागेछ भने please like, share and subscribe। धन्यवाद। Have a nice day. Thank you.